यो तारो पार्टी, कम्युनिस्ट पार्टी भनेको तारो पार्टीको नाम हो होइन। माओवादीको गला रेटेर त्यहाँबाट अर्को पार्टी उत्पन्न गरेको पार्टी होइन साथी हो त्यो तारो पार्टी भन्ने, कम्युनिस्ट पार्टी भन्ने। त्यसले लफडा गर्न थाले रहेछ चितवन 3 मा, जहाँ चाहिँ नि रेणु दाहाल र सोभिता गौतम उठ्या ठाउँ। एक्चुली चाहिँ नि लफडा गरे पनि नगरे पनि जनताले रेणु दाहाललाई भन्दा सोभिता गौतमलाई नै भोट दिएका छन्, लायक पनि सोभिता गौतमै छन्। अनि यो जङ्गलीको पारा चाहिँ नि, जङ्गलीका कार्यकर्ताको पारा उही सामदाम दण्डभेद गरेर मतपत्र चबाएर च्यातेर बाकस साटेर जितेको अहिले त्यो पाउँदैन जङ्गलीका कार्यकर्ताहरू। अब चाहिँ नि चाहे मतगणनाबाट छोडेर हिँड तिमी जङ्गली, चाहे बस, हेर्ने मान्छे अरू छन्, हाम्रो पार्टी हाम्रो पार्टी भन्दै भुकेको छ यो नालायक। किनभने यो सामदाम दण्डभेद चोर्ने ठग्ने बानी परेका अब चल्दैन नेपालमा त्यस्तो, किनभने सुशासनले पाइला टेकिसकेको छ जङ्गलीको झोला बोक्ने झोले। रेणु दाहालले उहाँ जित्ने त कुनै सम्भावनै छैन। कहाँ चाहिँ नि एउटा पढे लेखेको इन्टरनेसनल चाहिँ नि देशहरूमा गएर वक्ताको के भन्छ सहभागिता जनाएर आएको मान्छे, कहाँ हिन्दी बोल्न नजान्ने चाहिँ नि प्रचण्डको छोरी पुत्री, हिन्दी बोल्न पनि कतिले आउँदैन, अरू बाहिरका ती झोले चम्चेहरूले अडार राखेर मात्रै त्यो नगर प्रमुख भएर बसेको एउटा ढङ्ग छैन। अनि त्यस्तालाई संसद भवनमा जाने बाटो खोल्नुहुन्छ। अब तिमीहरू नि जसरी जङ्गलमा गएर मङ्गल गरेर जनता मारेको, अब तिमीहरूले त्यो जिउँदो छँदै तिमीहरू मर्ने बेलासम्म के भन्छ बेहोर्नुपर्छ जङ्गलीको बानहरूले, किनभने तिमीहरूले कम नेपाली जनताको खुन पिएका हौ, जनताका छोराछोरी मारेका हौ नि। अब सामदाम दण्डभेद नेपालमा चल्दैन, आजसम्म चलाएको थियौ तिमीहरू तीन पार्टीले। यो तारो पार्टीको नाइके यो प्रचण्डे पुरा एक महिनादेखि आफ्नो चाहिँ नि त्यो सुदूर कतातिर गएर पुरा भोज भतेर मान्छे जम्मैलाई किनेर उतातिर त आफूले जित्यो क्या हो जङ्गलीले। अनि चाहिँ नि यता रेणु दाहाललाई अब त्यो त उता पहाड दुर्गम जस्तो त भएन, चितवनमा त सचेत जनता छन्, धाँधली गर्न पाइएन, त्यही भएर कार्यकर्ता उचालेको छ, उचाल्नै पर्दैन। बरु तिमीहरूले के भन्छ भने अब सन्यास लिने नाम लिय जङ्गलीका कम्युनिस्ट पार्टीका जति पनि छौ तिमीहरू कार्यकर्ताहरू, अब तिमीहरूको ख्यार छैन, तिमीहरूको राजनीति भ्याइएको पालो तिमीहरूको आएको थियो, बेसनी पालो दिएका हुन् जनताले, जनताको खुन बगाएर पनि जङ्गलीको पार्टीलाई जनताले साथ दिएर 120 सिट लिएर आएको जङ्गलीले, तर चाहिँ नि केही माखो पनि मारेन भनेपछि यो उग्रवादी हो यो जङ्गली। यो जङ्गलीको शासन होइन, जङ्गलीको पाइलो पनि मेटाउनुपर्छ नेपालमा, किनभने यसको सामदाम दण्डभेद अब नेपालमा नि कहीँ पनि चल्दैन। नेपाली जनता भनेको आफ्नो हक अधिकार खुसी जिउन पाउनुपर्छ। नेपाली जनतामाथि दादागिरीको शासन नेपालमा चल्दैन। यो जङ्गलीको चाहिँ नि यो झोला बोक्ने झोले रहेछ रेणु दाहालको, यसलाई चाहिँ नि यसले दादागिरी झिक्या छ, यसलाई सम्हाल्नु होला है दाजुभाइहरू, युवाहरू, किनभने अब फेरि बार बार चुनाव बनाएर देशको ढुकुटी सक्नलाई कुनै जरुरत छैन। इमान्दारितासित मान्छेले अरूले गनेर बसेका छन्, त्यहाँ सबै हेर्ने छन्, पुलिस छन्, दादागिरी झिक्दै हिँडेको छ बाटो बाटो हार्ने डरले। नालायक, सामदाम दण्डभेद सधैँ चल्छ भन्ने लाग्छ जनतालाई खुन पिएर जनताको नालायकहरू।